नमस्ते, फेरि तपाईहरु सबैजनालाई खरसाङ टाइम्सको टप 5 न्युजहरुमा स्वागत गर्दछु र आजको टप 5 न्युजहरु लिएर म उपस्थित भइसकेको छु। अब तपाईहरुको लागि टप 5 न्युजहरु स्टार्ट गर्न चाहन्छु र पहिलो न्युज चाहिँ रहेको छ पोलिटिकल न्युज। हिल तृणमूल कंग्रेसका महासचिव साथै प्रवक्ता एनबी खवासज्यूले चाहिँ टीएमसी पार्टीबाट राजीनामा दिएको खबर प्राप्त भएको छ र हिल तृणमूल कंग्रेसलाई चाहिँ पहाडभरि फैलाउनुमा एनबी खवासको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको थियो। तर आज उहाँले प्राथमिक सदस्यताबाट पनि राजीनामा दिएर हिल तृणमूल कंग्रेस छोडेको छ र यो थियो पहिलो खबर। र अब दोस्रो खबरपट्टि लाग्न चाहन्छु। दोस्रो खबर चाहिँ रहेको छ एकदमै दुखद खबर भन्नुपर्छ। सिलगढीदेखि गान्तोक जाँदै गरेको बस चाहिँ रम्फू पुल नजिक टिस्टा खोलामा खसेर दुर्घटनाग्रस्त भएको खबर प्राप्त भएको छ। एकदमै दुखद खबर हो यो। र यो दुर्घटनामा चाहिँ 6 जनाको मृत्यु भएको खबर पनि एकदमै दुखद खबर पनि प्राप्त भइसकेको छ र त्यसमध्ये 16 जना चाहिँ घाइते, उहाँहरूको उपचार पनि भइरहेको हामीले जानकारी पाएका छौँ। र यसरी नै अब तेस्रो खबरपट्टि, तेस्रो खबर चाहिँ आसाम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती यही आउँदो डिसेम्बर 6 देखिको 9 तारिक हुन गएको भन्ने खबर प्राप्त भएको छ। र अनेसास भनेर पनि भनिन्छ आसाम नेपाली साहित्य सभालाई चाहिँ। अनि अनेसासका प्रचार प्रसार विभागका अध्यक्ष नन्द किराती देवानले के भन्नुहुन्छ, आउनुहोस् सुनौँ।
तथा 16औं त्रैवार्षिक महाधिवेशन डिसेम्बर 6, 7, 8 र 9 चार दिनीय वर्णाढ्य कार्यसूची लिएर यही शिवजी राई समन्वय क्षेत्रमा सरुपथार समजिल्ला सरुपथार सहरमा हुँदैछ। हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ कि विगत घोषणा गरेको मिति अनुसार 5, 6, 7, 8 थियो, तर विशेष कारणवश यसलाई 6, 7, 8 र 9 बनाएको छ। एकै कार्यसूची मात्र एक दिन यसलाई पछि सारिएको छ। यो जानकारी हामी गराउन चाहन्छौँ र साथमा जम्मै हामीहरूको जुन कार्यसूचीलाई एकै तरह राखेर यहाँ जुन प्रस्तुति छ एकदम टुङ्गत रूपमा चलिरहेको छ। देश विदेशका साहित्यकारहरू यहाँ समावेश हुनेछ। जनजातीय बहुजातीय साहित्य सम्मेलन हुनेछ। 6 तारिक बिहान 50वटा असम नेपाली साहित्य सभाको झन्डा उत्तोलन गरिनेछ। यो झन्डा विभिन्न जाति जनगोष्ठीका मुरब्बीहरूले उत्तोलन गर्नेछ र यस प्रकार श्रद्धाञ्जली ज्ञापन गर्दै कार्यक्रमहरू सुरु हुनेछ।
अब चौथो खबर चाहिँ स्पोर्ट्सलाई लिएर खबर छ। खरसाङ विन्टर रन अब खरसाङमा छिटै हुन गइरहेको छ। यही डिसेम्बर 8 तारिकको दिन चाहिँ खरसाङ विन्टर रन हुन गइरहेको छ। यो चाहिँ कसले अर्गनाइज गरेको भन्दाखेरि चाहिँ खरसाङ सब डिभिजनल स्पोर्ट्स एसोसिएसनले अर्गनाइज गरेको in collaboration with athletic club Kurseong, Kurseong athletic क्लबको कोलाबोरेसनमा खरसाङ सब डिभिजन स्पोर्ट्स एसोसिएसनले चाहिँ यो कार्यक्रम अर्गनाइज गर्दैछ, यो स्पोर्ट्सको कार्यक्रम, र नाम चाहिँ दिएको छ खरसाङ विन्टर रन। र यो चाहिँ डाउहिल स्कुल ग्राउन्डबाट स्टार्ट हुनेछ बिहानको 8 बजे अनि डेट चाहिँ हो 8 डिसेम्बर। र यो स्पेसली यो रनिङ प्रतियोगिताको खासियत चाहिँ के हो भन्दाखेरि टुरिज्मलाई अझै फैलाउनुको लागि चाहिँ यो कार्यक्रम अर्गनाइज गरेको हो। साथसाथै यही कार्यक्रममा चाहिँ अर्गनाइजरहरूले पहाडभरिका सम्पूर्ण भ्लगरहरूलाई चाहिँ इन्भिटेसन गर्नुभएको छ।
यो एउटा सस्टेनेबल टुरिज्मको लागि साथै युवाहरूलाई प्रोत्साहनको लागि हो र यसमा GTA, sub divisional officer, DFO, साथै Kurseong sub divisional sports association, athletics club खरसाङको सहभागिता छ र हामी हजुरहरू सबैलाई यही निवेदन गर्न चाहन्छौँ कि हजुरहरूले पनि यसमा सहभागिता जनाइदिनुहोस्।
र यसरी नै अब अन्तिम 5 नम्बरको खबर, टप 5 न्युजको 5 नम्बरको खबर रहेको छ। सोनादा पच्याङ समष्टि अन्तर्गत पर्ने स्यालामेन्डर लेक भन्ज्याङदेखि मुन्डा चियाबारीको गीता भवनसम्म पुग्ने रोडको मर्मतीको लागि चाहिँ बाटोमा राखिएको अलकत्रहरूलाई चाहिँ असामाजिक कुतत्वहरूले चाहिँ आगो लगाइदिएको खबर प्राप्त भएको छ। अनि त्यो आगो लाग्दाखेरि चाहिँ त्यो आगो फैलिएर छेउछाउको जङ्गलहरूलाई पनि नोक्सान पारेको छ। र यो आगलागी चाहिँ एकदमै नराम्रो कार्य हो, किन भन्दाखेरि बाटो मर्मती गर्न राखेको अलकत्रालाई आगो लगाउने कस्तो विचार होला। र यो आगलागीबारे त्यही क्षेत्रका सभासद के भन्नुहुन्छ एकचोटि सुनौँ है त।
र यो बाटो तपाईँको चाहिँ धेरै दिनदेखि चाहिँ यो बाटोले गर्दाखेरि लाइनधुरा, गुदामधुरा, कालु बस्ती, राजदल बस्तीका मानिसहरूको लागि एकदम असुविधा भइरहेको थियो। अनि यो असुविधालाई मध्यनजर राखेर हामीले यसलाई पहल सुरु गऱ्यौँ। अनि तपाईँको जिटिएका मुख्य कार्यपालक श्रीमान अनित थापाज्यूलाई पनि यो विषयमा भन्यौँ र उहाँले पनि एउटा लिस्टमा अन्तर्भुक्त गरिदिएर उहाँले पहल गरिदिएर यो बाटो 1 करोड 51 लाखको चाहिँ मेन्टेनेन्सको काम तपाईँको चाहिँ अनुमोदन भएको छ। अब मेन्टेनेन्सको काम अनुमोदन त भयो, तर यो बाटोको तपाईँको चाहिँ लम्बाइ लामो भएको कारणले गर्दाखेरि यो रकम पर्याप्त थिएन। त्यसैमाथि तपाईँको यो बाटोको केन्द्रीय तपाईँको निरीक्षण कमिटीले पनि हेरेको हुनाले यो बाटो एकदम राम्रो प्रकारले गर्नुपर्ने, अब मेन्टेनेन्स गर्नुपर्ने चाहिँ आवश्यकता बोध गरेर हामी धेरै ठेकेदारहरूसित हामीले कुरा गऱ्यौँ। तर उहाँहरूले यो तपाईँको चाहिँ कम्प्लेन भएको निरीक्षण हुन्छ भनेर चाहिँ कतिजनाले चाहिँ हामीलाई इग्नोरै गर्नुभयो। तर अरुण अग्रवालजीलाई, हाम्रो रङ्बुलको अरुण अग्रवालजीलाई हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँको बाटोको काम एकदमै स्तरीय छ। रङ्बुलदेखि ओह्रालो धोत्रेसम्मको बाटो धेरै अगाडि बनाए तापनि चाहिँ अहिले जस्तोको त्यस्तै छ। र सामाजिक तत्त्वहरूले त्यो टोटल अलकत्रालाई चाहिँ तपाईँको चाहिँ नष्ट गरिदिएको छ, जलाइदिएको छ। अनि हामीले राति यो खबर पाएपछि मैले सोनादा आउटपोस्टमा फोन पनि गरेँ। उहाँको अहिले इन्चार्ज त्रिखत्रीज्यू हुनु, योगेश त्रिखत्रीज्यू हुनुहुँदो रहेछ। उहाँले पनि तुरन्त एक्सन लिएर चाहिँ उहाँ स्पोटमा पुग्नुभयो र अहिले प्रशासनले पनि काम गरेर चाहिँ त्यो असामाजिक तत्त्वलाई पक्राउ गर्यो भनेर भन्दैछ।
ओके, यो चाहिँ थियो आजको टप 5 न्युजहरू खरसाङ टाइम्समा। र हाम्रो न्युजहरू तपाईँलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेसन पनि दिन सक्नुहुनेछ। र अब फेरि यस्तै न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजको लागि चाहिँ छुटिन चाहन्छु। Thank you so much.